नलेख्नु ल।
हेलो नमस्ते सबैजनालाई। अनि आज चाहिँ हाम्रो दिक्तेलमा दोस्रो दिन। हामी चाहिँ के भन्नु दिउँसोको 12 बजेतिर
तर हामी घुम्नु डुल्नु चाहिँ हिँडेको होइन, यसो मौका परेकोले मात्रै हिँडेको हो। हामी विशेष कामले नै हामी।
काम विशेषले हामी परतिर जाँदैछौँ। चिन्नेले त चिनिसक्नुभयो ठाउँहरू कहाँ हो भनेर। हामी जाँदैछौँ, हेर्दै गर्नु होला हाम्रो भिडियो। हामी चाहिँ यो बाटो भएर जाँदैछौँ, चिन्नेले चिनिसक्नुभयो कहाँ जाँदैछौँ भनेर। हामी आइपुगिसकेको छौँ, थाहा पाइसक्नुभयो तपाईँहरूले हामी कहाँ आयौँ भनेर। हामी चाहिँ सुभद्रा मदन फाउन्डेसन आइसकेका छौँ।
ए फुलहरू हेर्नु न, कति धेरै धेरै, कति राम्रो राम्रो। यो पछि यस्तो राम्रो हुँदैन, यो लालुपाते यस्तो।
रातो फुल छ नि त, पोखरातिर कति हुन्छ नि, तर कसो रबरको जस्तो देखिन्छ नि यो फुल।
यताबाट घुम्नु न, तर यता जाऊँ न, यताबाट पस्नु।
हामी तपाईँहरूलाई नजारा देखाइदिन्छौँ यहाँको, अनि भिडियो गर्न पाउँछ त होला। तल्लोमा रोक्नुभयो भने रोक्नुपर्छ।
यो हेर्नु न, यो फुल होइन, यो फुल हेर्दा कति नराम्रो लाग्छ, तर यसको महत्वै अर्कै छ। के मजाले रोपेको यो लाइनमा हेर्नु न, यो उतो हेर्नु न। ए यो नेन्सार स्टाइलकै पो रहेछ नि यो त, हेर्नु त। ओ सिस्टर,
अस्ति हामीले रोपेको त होइन यस्तो नि,
होइन नि,
एक बोट रोपेको छौँ नि। ए ऊ यस्तो चाहिँ हो अस्ति हामीले।
ओ हेर्नु न, बिच बिचमा कति दामी मिस मिस।
ल अब हामी यता घुम्छौँ, हेर्छौँ फुलको बिरुवा। मेन हामी फुलको बिरुवाहरू हेर्छौँ।
पाइन् भने लान्छौँ, दिनुभयो भने लान्छौँ।
दिए भने लान्छौँ। भिडियो चाहिँ रोकिदिन्छु ल। काँक्राहरू पनि फलिरहेको रहेछ। के फुल हो नि यो? क्याक्टस। यसको नाम त हंसराज।
हंसराज भन्छ।
मैले चाहिँ स्काई ब्लू कलरको देखेको, यहाँ अर्कै कलरको रहेछ। कस्तो मजाले है डिलडिलमा। त्यो पानी माछा छ, सुँगुर रातो पनि पो रहेछ सुँगुर।
आज राति हो र? कहिले बिहाको यो? कहिले बच्चा भएको यो?
तर दुध दिने हावा कि के हो यो त?
यहाँ उमा सिस्टरको अलिक काम थियो, हामी काम सकेर पनि अब यहाँबाट निस्किसकेको छौँ। अनि हामी चाहिँ यहीँ बनेको, यहीँको भाइ बहिनीले बनाएको बिस्कुट पनि किनेको छौँ। अब हामी खाँदै जान्छौँ यहाँबाट। गाडी आइहाल्यो
कृष्ण
हामी चाहिँ बिस्कुट खाँदै खाँदै अब चल्दिएको ल। अब बजार जान्छौँ, अनि बजारमा पनि अलिअलि काम छ हाम्रो चाहिँ। अब के के गर्छौँ हेर्दै गर्नु होला। हामी चाहिँ रोड नै रोड हिँड्दैछौँ।
अब हो उता
हामी चाहिँ दिक्तेल बजार हिँडेको अब
टेम्पोमा अल्छे ढुङ्गादेखि।
अल्छे ढुङ्गादेखि। हामी चाहिँ फेरि आज हिजोको ठाउँमा आएको छौँ लाफिङ खानु भनेर। अनि हामीले अर्डर गरेको छौँ, अब कतिखेर आइपुग्छ है। हामी खाएको पनि देखाउँछौँ। हाम्रो चाहिँ लाफिङ आइसकेको छ, अब खान्छौँ। अनि टेस्ट गर्छौँ कस्तो छ।
चाउचाउ भन्दा केही छैन।
खानु त। त चक्लेट खाएर गुलियो अहिले। खै पुरै चाउचाउको मात्रै टेस्ट आइरहेको नि।
भाइ, किमा नुडल्स एउटा बनाइदिनु न ल।
ठिकै रहेछ, मान्छे ठिकै लाग्यो।
ठिकै छ।
अब हामीले लाफिङ चाहिँ खाइसक्यौँ अनि फेरि किमा नुडल्स अर्डर गरेको छ। अब फेरि किमा नुडल्स आएपछि भेटौँला। हामी चाहिँ यहाँ किमा नुडल्सको पर्खाइमा बस्दै थियौँ। यहाँ बस्दा बस्दै लाखे पनि आइपुगेको छ। हामी लाखे खोइ त डान्स गर्दैन त।
केही हुँदैन। कि त फुच्चेर हेर्न त्यहाँ फुच्चे लाग्ने।
हामी लाखे डान्स हेर्दा हेर्दै हाम्रो किमा नुडल्स आएको छ। अब हामी किमा नुडल्स मोलेर खाऊँ। म चाहिँ आइसक्रिम किन्न आएको छु। आइसक्रिम, यो वाला आइसक्रिम कसले खानुभएको छ?
जाम्ले जाम्ले चिम्लिनु पर्यो।
अन्त मिठो लाग्यो। हामी कलेज पढ्दाखेरि कस्तो खान्थ्यौँ नि त, +2 पढ्दा कि कति धेरै खान्थ्यौँ होइन, कस्तो मिठो लाग्छ।
मैले यो खालको साथी मैले पनि खान चाहेको छु, तर यो खालको चाहिँ खाएको छुइनँ है।
हामीले त यो खालको खान्थ्यौँ।
छाता पनि मलाई बोक्नु चाहिँ मन परेन जस्तो।
हामी चाहिँ जाँदैछौँ। के भयो अरे सिस्टर?
गनायो के?
म त जान्दैनन् क्या, यो भनेको मजाले दुध खारेर बनाएको यो दुधको हो क्या। दाइ त यहाँ आउनु रहेछ। अनि दाइहरूसँग
नबोलिदिनु।
हामी चाहिँ अहिले ब्याङ्क चोक आइपुगेको छौँ। यहाँ चाहिँ छ राष्ट्रिय विभूति शङ्खधर शाखाको शालिग। हाम्रो यात्रा जारी छ रत्न पार्कदेखि। ए अगाडि चाहिँ यहाँ जिल्ला प्रहरी कार्यालयको भवन चाहिँ यहाँ रहेको छ। ल हाम्रो यात्रा निरन्तर जारी छ। अब त साँझ पनि भइसक्यो, हामी आउँथ्यौँ त ब्याङ्क।
पहिला हाम्रो बाबाहरूको ब्याङ्क यहाँ।
हामी खै सिस्टर खुट्टा हिँडेको देखाइदिनु।
म चाहिँ बजार गएर रुम आएर फेरि रेडी भएको छ। अनि हाम्रो चाहिँ अब माथि गढी जाने सल्लाह भएको छ, त्यही भएर म चाहिँ रेडी भएर बसेको छु। अनि अब म गढी जान्छु अनि त्यसपछि फोटो भिडियो खिचेर आउने हो। तपाईँहरूलाई पनि देखाउँदै गर्छु अलिअलि।
हेर्दै गर्नुहोला।
चिसो भएर नि त भयो।
हामी अहिले डाँडा आइसकेको अनि अब हामी चाहिँ जाँदैछौँ गढी। यो गेट यहाँनिर छ अनि हामी चाहिँ सर्टकट बाटो जाँदैछौँ।
कस्तो उकालो छ हेर न माथि।
भयो अब त्यो उँधो उल्टो भयो नि त नि।
हुन्छ, त्यसलाई ठिक गर्नु मिलिहाल्छ।
आ खुट्टामा हिलो लाग्यो,
हिलो त कति पो लाग्छ अहिले।
यस्तो हिलो छ बाटो। हामी चाहिँ सिस्टरहरू गइसक्नु भएको छ त भन्नु होला। अब सिस्टरहरू गइसक्नु भएको छ अनि हामी चाहिँ अगाडि गइसक्नु भएको छ। ला ब्याग झर।
फेरि बाटो राम्रो रहेछ फेरि यता चाहिँ।
उही लड्यो भने नि अहिले
लड्यो भने भिडियो आउँछ।
हामी देख्यौँ नि त लडेको नि। बरु तपाईँ लडेको भिडियो बनाऊँ न। ए बाटो हेर्नु, हिलोको अवस्था भन्दै रहेछ बाटो त्यस्तो। ओ लडिँदैन, म झर्छु होला हौ बरु। लड्यो भने तपाईँ मात्रै लड्नु क्या। हिलोमा लड्यो भए त राम्रो लुगा लगाएर आएको मतलबै भएन त, नयाँ लुगा लगाएर आएको।
ओहो,
हामी चाहिँ आइपुगेको छौँ है यहाँ डाँडामा। यहाँ माथि चाहिँ उमा सिस्टरहरू चाहिँ माथि गइसक्नु भएको रहेछ। म यहाँ सोध्नु पऱ्यो सरलाई। सर कस्तो भयो बाटो, कस्तो रहेछ यात्रा, कस्तो भयो,
दामी। उता बाटो मेरो देखाइदेऊ त, उता हिलो यस्तै बाटो छ।
कस्तो भयो यात्रा?
दामी दामी
ल हिँड्नु हिँड्नु, सिस्टरहरू माथि हुनुहुन्छ अरे।
दामी मजा।
यो भिडियो ए फोटो सेसन चल्दैछ यता दाइको। हामी चाहिँ स्यास्या र फ्याफ्या हुँदै यहाँ माथि आइपुग्यौँ। नजारा देख्न सक्नुहुन्छ, यस्तो छ नजारा। खोइ हेरौँ सिस्टर, खोइ दाई। हामी दाईलाई धेरै मेन्सन गर्नेछौँ यो भिडियोमा। दिक्तेल बजार हामी चाहिँ हिँडेर चाहिँ त्यहाँदेखि हिँडेको तर पनि गोल्यो। अब चाहिँ रात परेर झ्याउकिरीहरू पनि कराउन थालिसकेको छ। हाम्रो यहाँ फोटो सेसन हुँदैछ। अब हामी फोटो भिडियो खिच्छौँ अनि एकछिनपछि फर्किन्छौँ। हामी चाहिँ बत्तीको प्रतीक्षामा। यता मान्छे देखाइदिनु,
बत्ती बलेको छैन, यहाँ बलेको छ। यहाँ मान्छेहरू धम्माधम आउँदैछन् अँध्यारोमा। ए तल तल आउँदैछ। यो चाहिँ दिक्तेल बजार कस्तो दामी देख्यो दिक्तेल बजार त। यो चाहिँ यहाँनिर टिभीको लाइट, उहाँहरू बत्ती कराइमा सिस्टर पनि।
म चाहिँ बत्ती कुर्दै हेरेको।
यो बत्ती बल्ने खम्बाहरू पुरै अँध्यारो छ।
कति धेरै आउनु हुँदैछ, दिउँसोभन्दा राति धेरै हुने रहेछ यहाँ चाहिँ मान्छे। कतिपय मान्छेहरू यता हुनुहुन्छ, कति यता पछाडि अझै तल आउँदै आउनेको लाइन छ, यता पछाडि त्यत्तिकै छ मान्छे।
बालेको कस्तो दिक्तेल बजार 8 बजे नै बाल्छ क्यारे फेरि त।
हामी चाहिँ यहाँ लाइट पर्खिँदा पर्खिँदा लाइट पनि आज नबल्ने रहेछ, त्यही भएर अब हामी चाहिँ फर्किँदैछौँ। मेन गेट यो चाहिँ फर्किने क्रम जारी छ सबैजनाको।
है त्यहाँतिखेर आउँछ हौ त्यहाँ
यता हेर्नु कति मिनट लाग्छ अरे।
15-20 मिनट लाग्छ अरे।
फेरि राति मध्यराततिर बत्ती बलेर।
फेरि मऱ्यो भने माथि पुगेपछि
हामी जाँदैछौँ मध्यराति चप्पल हातमा बोकेर। मध्यराति त होइन है, भर्खर 5 बजिसक्यो।
भर्खर 7 बजी पुग्दैछ भन्नु।
अचम्म छ।
यहाँ हामी हतार गरेर मात्रै यस्तो भयो, तर हामीलाई मजा भइरहेछ।
दसैँ रातिको नजारा चाहिँ। अनि यता हाम्रो फोटो भिडियो खिच्ने मान्छे
त्यो भाइलाई चाहिँ विशेष देखाइदिनु, यो भाइलाई चाहिँ।
हामी यहाँ। अनि हामी चाहिँ यहाँ यतातिर यस्तो पनि छ है। राति चाहिँ साह्रै रमाइलो हुन्छ।
छिटो गरेर झर्नुपर्छ।
हामी चाहिँ अब रातिसम्म बस्यौँ है, यस्तो छ।
हजुर।
अनि
अब आनन्दले सुतिन्छ भन न।
अब हामी चाहिँ हिँडेको ल। चाहिँ भिडियोहरू पनि बनाइसक्यौँ, फोटोहरू पनि अब खिच्यौँ। अनि अब चाहिँ हिँडेको घर, रात परिसक्यो, रात 10 बज्न लागिसक्यो। अनि अब अघि त खिचेको,
लाइटमा खिच्यौँ।
नखिचौँ लाइटमा त, नखिचौँ।
खिचेको लागि
अब अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो भिडियो चाहिँ यहीँ अन्त गर्छु। अनि यो ठाउँ चाहिँ घुम्न आउनु होला, साह्रै राम्रो छ, एकदमै राम्रो छ। आज हामीलाई चाहिँ सुरुमा बत्ती नबलेर बत्तीले धोका दियो, तर
आज हाम्रो मेहनत धेरै परेको छ यहाँ।
पछिबाट फेरि लाइट आएछ र हामी फेरि तल झरिसकेको पनि हामी फर्केर आयौँ। हामी हार मान्ने खालको मान्छे होइन सजिलै, होइन।
यति सजिलो त उज्यालो आउँछ कि।
ओ यहाँ पो राम्रो आउने रहेछ बरु। ल अब हामी चाहिँ फर्किसक्यौँ, ढिलो भयो, बाई बाई सबैजनालाई, नमस्ते, फेरि भेटौँला।